हिजो अस्ति भर्खर विद्यादेवी भण्डारीले एउटा स्ट्याटस बोलेकी छन्। के भनेको छन् भनेदेखि यो घटना 23, 24, 23 घटनाको मुख्य आरोपी केपी ओली हो भनेर।
के फरक, त्यसले के फरक पार्छ?
किन पक्रेन, छिटो पक्री भने खोजेको। तपाईँलाई मैले के भने यो 27 गतेभन्दा अगाडि कुनै न कुनै बहानामा पक्रिन्छन् भनेको छ नि मैले तपाईँलाई। केपी ओली जान्न भन्दैछन्। त्यो आयोगले बोलाएको मान्छेहरूलाई, नआउने मान्छेहरूलाई सेनासहितको टोली गएर लिन जाने। त्यसले गर्दा के हुन्छ भने वार पारको स्थिति हुन्छ, महाधिवेशन सर्न सक्छ। केपी ओली नै भस्मासुर भन्ने हुन्छ नि, एमालेको लागि भस्मासुर हुन्छन्। अब बरु म राजीनामा दिइदिन्छु तर म केपी ओलीलाई पक्रिन्न भन्ने भन्छन् भने भिन्दै कुरा हो सुशीला कार्कीले। होइन भनेदेखि केपी ओलीलाई पक्रिनको लागि सुशीला कार्कीलाई अरूले त दबाब दिएका छन्, विद्यादेवी भण्डारीले पनि दबाब दिएको देखियो। केपी ओली अहिले सुरक्षित छैन, राजनीतिक सुरक्षा उनको छैन। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? लेन्डुप दोर्जे बन्नलाई यो सबै नाटक गर्दैछ केपी ओलीले। केपी ओलीकै पालोमा एमालेलाई कोल्याप्स गर्छन्।
यो दलहरूको लागि रविभन्दा ठुलो थ्रेट त हर्क पो हुँदै गयो जस्तो देख्छु।
गफ गरेर देश बन्ने थियो भने म घरमा बसेर एक्लै माथि धुरीमा बसेर गफ गरिरहन्थेँ, किन यहाँ आइरहन्थेँ है? म तपाईँहरूलाई सिकाउन आएको होइन, म तपाईँहरूलाई बोलाउन आएको।
हर्क साम्पाङ भनेको पहाडमा हुर्केर, पहाडको काल्नाहरूमा खेलेर, सहरको चास्नीमा डुबुल्की मारेर, वैदेशिक आर्थिक बाध्यताले वैदेशिक रोजगारमा गएर त्यहाँको हन्डर खाएर राष्ट्रियताको भावना ओतप्रोत भएर फर्केको व्यक्तित्व हो क्या। काम गरेर देखाउने, श्रमको योगदान जुन गरेर देखाउने हर्क साम्पाङको भिजन ठिक छ। संविधानमा धारा छ तर पानीको धारा छैन नेपालमा। कस्तो राम्रो नारा छ हेर्न। त्यही नाराले पनि मान्छेलाई कतिलाई बनाउँछ मान्छेहरू। हामीलाई विकास चाहियो, हामीलाई सिद्धान्त चाहिएको होइन, हामीलाई धर्म चाहिएको होइन, हामीलाई चाहिएको विकास। अनि विकासको लागि उनी जस्तो योग्य मान्छे देखिँदैन। अब अहिले तपाईँ हिमाल पहाड तराई तिनै ठाउँमा घुम्ने महेन्द्रीय प्रवृत्ति लिएर, महेन्द्र पहिले घुम्थे, उ गर्थे, सक्रिय हुन्थे, महेन्द्रको अलि भिन्दै इमेज छ, त्यस्तै उनी पनि घुमिरहेका छन्। जुन रफ्तारले अहिले पूर्वतिर हर्कको जुन इमेज बढिरहेको छ नि, त्यही त।
अब सुदूरपश्चिम जाँदैछन् उनी, पश्चिम जाँदैछन्।
अनि त्यसमा उतातिरको त्यो इमेज बढ्यो भनेदेखि त्यो एकपल्ट जसरी नानीमाया दाहालले सोलो ढोलो बनाएको थियो नि, जसरी बालेनले अस्ति सोलो ढोलो बनाएको थियो नि।
डाक्टर विजय विष्ट सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
काठमाडौँ महानगरपालिकाका मेयर होइन, चर्चित हाम्रो बालेन शाहज्यूलाई हिजो अकस्मात पितृशोक परेछ। धेरैजना श्रद्धाञ्जली सभामा उपस्थित भएको पनि देखेँ। उहाँको बुवाको आत्मालाई हामी चिर शान्तिको कामना गरौँ, होइन सर?
हो, हामी समवेदना व्यक्त गर्नु पर्यो, किनभनेदेखि एउटा नेपालमा विकासको धार यसरी पनि बढाउन सकिन्छ भन्ने एउटा ब्रान्ड बनाएर काठमाडौँ मुटु अथवा नगरपालिकाले आफ्नो लागि मात्रै होइन अरू नगरपालिका पनि काम गर्न सक्छ भन्ने सन्देश जुन एम्बुलेन्सहरू बाँडेर पनि गरेका थिए नि उहाँले होइन। अरू विभिन्न किसिमको काठमाडौँ आएर बस्ने, बाहिरबाट आएर बस्छ त्यहाँ पढ्नेहरूलाई पनि उहाँ सुविधा दिने कुराहरू जुन थियो।
अनि यस्तो पोजिटिभ, उहाँको कामको पोजिटिभिटी, नेगेटिभिटी, उहाँका स्ट्याटसका कुरा र व्यक्तिगत जीवनका कुरा आफ्नो ठाउँमा होला, तर मानवीय संवेदनाको हिसाबले यो समयमा उहाँको परिवारप्रति शोक व्यक्त गर्नु चाहिँ सबैको कर्तव्य हो जस्तो लाग्छ क्या।
हो, सबैको कर्तव्य पनि हो।
तर केही राजनेता भनिएका मान्छेहरूले पनि शोक अहिलेसम्म पनि तपाईँको भावपूर्ण श्रद्धाञ्जली चाहिँ व्यक्त गरेको छैन भन्ने कुरा पो सुने सर। यो विडम्बना होइन?
होइन, त्यो उनीहरूले चाहिँ अब कहिले पनि सङ्गत नभएका मान्छेहरूले नगर्न पनि सक्छन् होइन। कहिले होइन, राष्ट्रिय फिगर, त्यही त राष्ट्रिय फिगरलाई दिनुपर्ने हो पार्टीगत रूपमा।
त्यो त हो, त राष्ट्रिय फिगर त हुन् नि सर।
यस्तो फेरि अर्को कुरा चाहिँ के भने बालेन भन्दा पनि उहाँ चाहिँ उहाँको बुवा चाहिँ बालेनको भन्दा पनि पुरानो इतिहासको बुवाको पनि गजबको छ नि त।
अनि जो देशको अभिभावक
फेरि उहाँले आफै डक्टर, फेरि राजदरबारको राजाको उसको के अरे सल्लाहकार भएर पनि काम गरेको होइन।
हो त, उहाँ आफै डक्टर।
उहाँको आफ्नै के अरे उहाँ त्यति मिडियामा आउनु चाहनु भएन, भिन्दै कुरा हो होइन। तर उहाँको इमेज, उहाँको बायोडाटा हेर्ने भयो भने हामीलाई गौरव लाग्छ नि त। एउटा व्यक्तित्व जसले यस्तो छोरालाई हुर्काएर यतिसम्म निडर बनायो होइन, छोरा निडर बनाएको हो नि। तपाईँले हेर्नुभयो भने यो त्यति हिम्मतिलो मान्छे त राजनेताहरू कमै छन् नि यहाँनिर त, विदेशीसँग पनि जाउँ।
धेरै कम रहेछ नि। देख्नु भएन अस्ति हेलिकप्टर चढेर भागे।
त्यही त भनेको त, हेलिकप्टर चढेर भाग्नेहरूलाई अब मतलब बलमान अथवा साहसी भन्नै सकिएन। बरु धन्न रामचन्द्र पौडेलले बरु मलाई मारे पनि मार, त्यो पनि फोनको आधारमा
होइन, रामचन्द्र पौडेललाई त त्यो आधारमा धन्यवाद दिनुपर्छ भनिसक्यो नि होइन?
धन्यवाद दिनुपर्ने हुन्छ। हो त्यही त, त्यस्तो अवस्थामा अब सबैले देश उहाँलाई समवेदना व्यक्त गर्नु पर्यो। र एउटा कुरा के छ भनेदेखि
होइन, एउटा के तपाईँको
तर जुन केही मिडियाले हेर्नुहोस् न, त्यो फोटो हालिदिएको अर्को फेरि नमो बुद्धको के अरे बाबुको फोटो हालिदिएर एम बुद्धको होइन,
हेम बुद्धको बुवा चाहिँ भेट्न जानुभएको रहेछ, सायद यो उसमा होला, चुनावमा होला होइन। अनि कति हतार, हाम्रो पत्रकारिता त हतारकारिता पो रहेछ है। कतिपय सन्दर्भमा किन यस्तो पत्रिकाले गर्यो भन्छ भनेर लाग्थ्यो क्या मलाई। रवि लामिछानेको पोखरामा चाहिँ हिरासतमा बयान भयो, यस्तो यस्तो आयो भनेर पत्रिकाले लेखिदिन्थ्यो, भरे त्यो हो होइन मिसिलमा संलग्न हेर्दाखेरि देखिँदैन थियो। अस्ति यहाँ आयोगलाई चाहिँ बयान रवि लामिछानेले पत्रबारे मलाई थाहा छैन भनेर बयान आयो भन्यो, भरे त्यही आयोगका अध्यक्षको बयान सुन्दाखेरि त फरक आयो कुरा, फरक मत आयो। तर पत्रिकाले हचुवाको भरमा भित्र बसेर, कोठाभित्र बसेर जे पाए त्यही म्यानुफ्याक्चरिङ गरेर न्युज ठोक्दो रहेछ क्या, लेख्दो होइन ठोक्दो रहेछ।
त्यही त पनि हो। तपाईँले तर एउटा कुरा तुलना गर्नुहोस् क्या, यो एक महिनाभित्रमा दुईवटा फोटो मिस्टेक आएको छ त्यही पत्रिकामा है, अरू पत्रिका भन्यो भने धेरै पत्रिकाहरूमा दुईवटा फोटो मिस्टेक के भने एउटा चाहिँ मधेसको मुख्यमन्त्री जुन छ नि, मधेस प्रदेशको नाम उही मिल्यो, पहिले पनि एउटा मुख्यमन्त्री थियो त्यही नाउँ मिलेको, नाउँ मिलेको भद्रमा यो अहिलेको पुरानो मुख्यमन्त्रीको फोटो हालेर ड्याङड्युङ न्युज लेखे होइन, हामीले चिन्यौँ के गरेको यो भन्ने भयो। अनि अहिले पनि उसको अर्को फोटो हाले, यसको मतलब के छ भने मधेसप्रतिको निग्लिजेन्सी हो क्या त्यो, उसको मधेस मुलको भएकोले, नत्र पहाडै मुलको भएको भए तिनले त अर्को फोटो कता खोजेर ल्याएर हाल्थ्यो होला नि। अनि त्यो मधेसप्रतिको निग्लिजेन्सी मिडियाको देखियो, मधेस बिट हेर्ने मान्छे अझै त्यो मिडियामा आवश्यक छ भनेर देखियो क्या।
अनि केही मान्छेहरू त फेरि आर्यघाटमा पनि हाँस्दैछन् है, के संवेदनाहीन मान्छे हुन्?
होइन त्यो अब त्यसलाई यसो हो, कसैको बानी त्यस्तो हुन्छ, अर्को कुनै प्रसङ्ग आएको हुन्छ, यसो जानलाई गइदिउँ न, सिरियस भएर गएको होइन क्या त्यो, जानको लागि गइदिउँ भन्ने गएको मान्छे त्यस्तै हुन्छ नि
होइन, संवेदना प्रकट गर्नु गएको उही यसो मिडियामा न्युज आउँछ कि भनेर गएको मात्रै होइन।
होइन। मिडिया न्युज आउनुभन्दा पनि त्यो यसो नगयो भने फेरि हुन्छ
अनि तिमीसँग श्रद्धा छैन भने तिमी मलामी नजाऊ भन्छु कि म त।
हो त नि,
कसैप्रति तिम्रो गहिरो श्रद्धा छैन भने होइन, तिमी श्रद्धाञ्जली दिन नजाऊ कि, बरु श्रद्धाञ्जली पनि नदेऊ कि, देखावटी श्रद्धाञ्जलीले के पाइन्छ र?
जान हो त्यही त, त्यसो काम छैन। त्यही त यहाँ नेपालमा देखापट्टि छ नि सबै कुराहरू। त्यसो भएपछि तिनीहरूले तर उनीहरूले अब सबक सिके,
तर के गर्ने, देशको अभिभावक भइसकेका मान्छेले देखावटी श्रद्धाञ्जली पनि दिएन
त्यो पनि अप्ठ्यारो कुरा हो। अब त्यो
कि नागरिक त बराबर हो नि, ऊ दुश्मनै भए पनि नागरिक त हो नि। भनेपछि कस्ता मान्छेले देश हाँकेका रहेछन् है।
अरू अब त्यो त्यही त, त्यो आफूलाई कि त उसले आफूलाई म त्यो हैसियतमा अब गइनँ भन्न खोजेको हो कि मेरो हैसियत अब डामाडोल भयो भन्ने खोजेको हो कि,
उहाँ गुन्डुमा बस्या ओलीको अस्ति इन्टरभ्यू सुन्दै थिएँ कि सर, यहाँ त बाटोघाटो पनि राम्रो बनाएको रहेछ, अनि स्कुल कलेज पनि राम्रो राम्रो रहेछन्, अनि हस्पिटल पनि राम्रो रहेछन्, म त मूलको पानी खान्छु भन्दै हुनुहुन्थ्यो क्या। हेर्नुभयो तपाईँले नागरिकको त्यो इन्टरभ्यू?
म त के हेर्नु त्यसो गफाडीको इन्टरभ्यू
अनि मैले यसो हेरेँ होइन, अनि बाटो त बनाए राम्रै हो होइन, अब त्यहाँ पहिला खेतीपाती हुन्थ्यो होइन, तपाईँको बाटो सधैँ बिजोग हुन्थ्यो, त्यो बाटो बनाएको त महेश दालाई एकदमै धेरै धन्यवाद दिनुपर्छ। स्कुल चाहिँ उहाँले नजिक नजिक राम्रो राम्रो स्कुल, कुन काठमाडौँ वर्ल्ड स्कुल देख्नुभयो होला सिजीको, त्यहाँ तपाईँ र मेरो छोराछोरी पढ्न सक्दैनन्, त्यही गुन्डुका अधिकांश बच्चाहरू त्यहाँ पढ्न सक्दैनन्,
त्यही हो, पढेको छैनन् पनि भन्ने हुन्छ।
पढेकै छैनन्, कसैको ल्याकत छैन त्यहाँ पढाउने, पाटै बेचेर पढाउनुपर्छ।
त्यही
उहाँले हस्पिटलको कुरा गर्नुभयो, हस्पिटल चाहिँ कहाँ देख्नुभएछ म छक्कै परेँ। त्यही एउटा नागरिक हस्पिटल र मध्यपुर हस्पिटल हो, त्यहाँ तपाईँको लग्यो भने सिधै रिफर गर्ने मात्रै हो। त्यो बरु नगर हस्पिटल बेटर होला होइन, त्यो नगर हस्पिटलभन्दा गइ भएर छ, तपाईँ सामान्य केही भएर जानुहोस्, तपाईँलाई रिफर गरिदिनु मात्रै काम हो उसको।
होइन, ऊ चाहिँ उहाँ त्यहाँ हस्पिटल जानुभएको छैन, बरु हस्पिटलको मान्छेहरू केही यसो औषधि खुवाइदिने कहिले काहीँ हुन्छ नि, त्यो आउँछ नि त, त्यहाँ आयो होला म हजुर मेरो हस्पिटल यहाँ हो अनि त्यहाँबाट आएको भन्यो होला नि, त्यो भएपछि ए यी घरमै आउँदो रहेछ भन्ने हुन्छ नि। त्यो चाहिँ मेरी एन्टोनेट भने तपाईँ सुन्नु न
पनि मुटुमा समस्या भएर इमर्जेन्सी गएँ म मध्यपुर हस्पिटल, ए हुँदैन हुँदैन तपाईँहरू गइहाल्नुहोस्, सिधै तपाईँको गङ्गालाल जानुहोस् भने मलाई।
त्यही त तपाईँ। तर अब त्यो तपाईँको यो कुरा तपाईँलाई मेरी एन्टोनेट भन्ने एउटा महारानी थियो क्या फ्रान्सको होइन, ऊ चाहिँ दरबारभित्र बस्छ अनि महिलाहरूले त रोटी मागेर जुलुस निकाल, रोटी दे भनेर जुलुस निकालिदिएको थियो। झ्यालबाट यसो हेरेपछि के कराउँछन् यिनीहरूले भनेर, अनि हजुर महारानी अब यो रोटी मागेको उनीहरूले भोकै भोकै भयो, रोटी मागेको, रोटी नभए रोटी छैन र अनि कहाँ पाउने यिनीहरू रोटी भने, रोटी नभए केक खानु नि भने अरे क्या उसले, केक आफ्नो दरबारमा त केक छरपष्ट थियो, अनि फ्याला फ्याल थियो केक त होइन, डेट एक्सपायर भएर फ्यालिरहने। अब त्यही उसले त के सोच्यो भने त्यही संसारमा हुर्केको छ। केपी ओली पनि जुन घरमा बसेको छन् त्यहाँनिर आउने डाक्टरहरू, उसलाई हेरिदिने डाक्टरहरू आएर हामी हजुर त्यहाँ काम गर्ने यहाँ काम गर्ने केही भन्यो होला, अनि तिनीहरू भएपछि ए यहाँनिर हस्पिटल राम्रो छ भने, तर त्यो भित्र गएर उसले हेरेको थियो होइनन् होइन। अब त्यसो भएपछि उनलाई गर्ने व्यवहारहरूमा घरमै आएर गरिदिएर त्यस्तो गरेको होला नि। तर त्यही पनि अब हामीले के गर्नुपर्छ भने गुन्डु चाहिँ म पहिलोपल्ट जाँदाखेरि नि महेश बस्नेतलाई म धन्यवाद किन दिन्छु भनेदेखि महेश बस्नेतको घरमा राष्ट्रिय झन्डा राखेको थियो है, तर उनी मन्त्री थिएनन् होइन, राष्ट्रिय झन्डा राखेको थियो।
कति सालमा?
म पछि म जाँदाखेरि, अहिले गएको होइन, म धेरै जब पहिलोपटक गुन्डु जाँदा भनेको म
अहिले पछि कति सालमा भन्नु न?
7 वर्ष 8 वर्ष भयो होला होइन गएको। जाँदाखेरि यसरी गएँ नि, जाने बित्तिकै मलाई त्यो एकजनाले बाइकमा लिएर गएँ होइन, यसो हेर्छु कस्तो राम्रो, एउटा त जङ्गलभन्दा उतापट्टि भयो नि त, यतापट्टिको जङ्गल कटिसकेपछि आउने अर्को जङ्गलभन्दा पनि बाहिर यति राम्रो ठाउँ छ भने मैले कल्पना, काठमाडौँको जङ्गलभन्दा बाहिर गइसकेपछि यति राम्रो ठाउँ छ भने कल्पना गरेको थिइनँ। अनि यो गुन्डु भने यस्तो विकास कसले गरेको, बाटो पनि ठुल्ठुलो होइन, कसले गरेको भन्दाखेरि अनि उसले के भने भन्दाखेरि यो महेश बस्नेतले गरेको भने। अनि राष्ट्रिय झन्डा भएको कुन मन्त्रीको घर हो भनेर सोधेँ मैले, मन्त्री होइन उहाँ महेश बस्नेतको घर हो भने, मन्त्री त अहिले उहाँ हुनुहुन्न, पहिले हुनुहुन्थ्यो भनेर भने होइन।
पूर्व मन्त्री।
अनि त्यसो भनेपछि ल यति विकास गरे, विकास प्रेमी मान्छे हुन् भन्ने त मलाई लाग्यो। तर जब उनको बारेमा नजिकबाट बुझ्दै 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 गएपछि बोली चाहिँ फेरि अर्कै के त्यो राजनीतिक संस्कार भन्दा बाहिरको बोली रहेछ क्या बोली चाहिँ।
ठिकै छ, बोलीमा नजाउँ। अहिले त मलाई नेताहरूको बोलीभन्दा ज्योति मगरको बोली राम्रो लाग्न थालेछ।
अनि उनले अब
उहाँ बरु धेरै बुझेको जस्तो लाग्न थालेछ होइन।
त्यही त राजनीति गर्न आउनु खोज्नु भयो जस्तो लाग्यो। अब यति भयो, अब रिटायर्ड लाइफ चाहिँ राजनीतिमा जाउँ भन्ने खोजेको हो कि, तर ठिकै छ त्यो पनि हो नि। उहाँ अब होइन, धेरै कलाकारहरूले राम्रो बोल्छन्, कलाकारहरू आन्दोलन गर्नलाई खप्पिस छन्। दुई तिनजना कलाकार त अस्ति आन्दोलनमै गएको देखेँ 24 गते।
नेताहरूभन्दा त अझ एक्टिङ पनि गर्न जाने भएको हिसाबले नेताहरू जोर जबरजस्ती एक्टिङ गर्नुपर्ने, उही के प्रचण्डले भने जस्तो मलाई प्रधानमन्त्री बन्न त मन छैन तर राष्ट्रले माग्यो भने चाहिँ बनिहाल्छु भने जस्तो के होइन। अब प्रधानमन्त्री बन्न मन छैन, राष्ट्रले माग्यो भने बनिहाल्छु, त्यो हुटी ट्याउँले आकाश थामे जस्तो क्या।
त्यही त यस्तो अब त्यस्तो कुरा मैले त्यो त अनि मलाई अनि कहाँ उसले बोलेको भने माधव कुमार नेपालले बोलेको हेर्नु, हिजो बोलेको कतातिर मलाई देश सेवा गर्नै मन लागिरहन्छ भनेर के भन्छ नि त, त्यसैको लागि म जन्मे जस्तो गरेर हेर्नु त राम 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 राम
हुटी ट्याउँले आकाश थामे जस्तै सोध्दो रहेछन् कि हाम्रो नेताहरूले। सो हेऱ्यो भने मैले छोडिदिएँ भने त सबै पल्टिन्छ, खत्तमै हुन्छ भन्ने सोध्दो रहेछन् जस्तो लाग्यो क्या।
केही हुँदैन। त्यही त अब त्यो कुरा चाहिँ मान्छे एक से एक सक्षम छन् भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसको त काउन्टर त दिइरहेकै छैन। अब हेर्नुहोस् हाम्रो हर्क साम्पाङले काउन्टर दिइरहेको छैन यता।
होइन, अनि केपी बा अब चुनाव चाहिँ कहाँबाट लड्ने छ? दमकमा त के भन्छ उसले त ऊ फिल्म देखायो त, ट्रेलर मात्रै हो कि फिल्म हो सर त्यो? हर्क साम्पाङले देखाएको।
अनि केपी ओली त गुन्डुबाट उठ्यो भने जितिहाल्छन् नि।
गुन्डुमा त आउँदैन भोट केपी बालाई।
बाबुराम भट्टराईले जसरी प्रचण्डलाई छोडिदिएको थिए नि बङ्कर रूपी गोर्खा, त्यसैले महेश बस्नेतले केपी ओलीलाई आफ्नो छोडिदिनुपर्छ।
केपी ओलीलाई भक्तपुर क्षेत्र नम्बर 2 छोडिदिनु पऱ्यो। भक्तपुर क्षेत्र नम्बर 2मा केपी ओली उठ्यो भने त गाह्रो छ। महेश बस्नेत उठ्यो भने भन्न सकिन्न।
होइन, तपाईँले एउटा कुरा के भन्छ भने केपी ओलीलाई काङ्ग्रेसले पनि समर्थन गरिदिन्छ,
त्यो भयो भने चाहिँ सकिन्छ फेरि।
सकिने कुरा। अनिखेर माओवादीले पनि हो
त्यो भयो भने त उही दमना ढुङ्गाना लगेर, दमना काठमाडौँबाट उठ्ने दमना ढुङ्गाना लगेर भक्तपुरमा उठाइदिए होइन, अनि त्यस पछाडि महेश बस्नेतलाई जिताइदिए।
त्यो त गरेको हो, त्यो त तपाईँले हेर्नुभयो, हार्नु पर्यो।
अर्को पटक महेश बस्नेतले हार्नु पऱ्यो।
अब यो सब होइन, तपाईँलाई मैले भन्न खोजेको के भनेदेखि
तर योपालि त्यो सिनेरियो चेन्ज हुन्छ। हाम्रो साजन विश्वकर्मा पनि घन्टी बजाउँदै हुनुहुन्छ।
त्यही त उहाँले घन्टी बजायो भने घन्टी त फेरि घन्टीको इमेज भएन क्या, बरु त्यो माटो छापबाट उठ्यो भने बरु उसले त्यो ल्याउलान् त्यहाँनिर, घन्टीको त्यति ऊ छैन हेर्नुहोस् इमेज।
घन्टीको त्यो त काङ्ग्रेसलाई लाग्ने त घन्टीको त्यो छैन भन्ने हो। घन्टीको चाहिँ क्रेज दिन दुई गुणा रात चौगुना बढाएर देख्नुभयो त। पूर्व एआइजी जानुभयो, ऊ विवेकशील साझा गयो, मान्छे छिरै छन् हेर्नुहोस् घन्टीमा।
बढेको त्यो एआइजी भनेको मान्छे नि तपाईँले भन्नुभयो नि त्यो सुन्नु होइन, कुर्मान घिसिङ छिर्ने कुरा त होइन, उसलाई मलाई प्रधानमन्त्री चाहियो भन्दैछन्।
कुलमान घिसिङ छिर्न खोजिरहेछन्।
अब त्यो त्यस्तो फरक कुरा हो। त्यसमा तपाईँले हेर्नु भने त्यो एआइजी जुन ओखलढुङ्गाको भने नि हो, तपाईँले अब इतिहास के हेर्नु पर्यो भने विश्वराज पोखरेलले मलाई 7 करोड रुपियाँ मागे आइजिपी हुनलाई, कसले भने शेरबहादुर देउवाले भनेको छ नि त।
विश्वराज पोखरेल
तर
शेरबहादुर देउवाको मान्छेले भने, मान्छेले
त्यही त भनेको छ उसले। अब मैले भन्नु खोजेको उनी डिआइजीबाट एआइजी हुनको लागि चाहिँ 5-6 जना सिनियरलाई टपेर उनलाई कसले बनायो, त्यतिखेर कति पैसा खाएको थियो, कसले खाएको थियो सोध्नुहोस् न एकपल्ट। त्यो आइजिपी के एआइजीबाट आइजिपी हुन न 7 करोड कुरा गरेँ, तर डिआइजीबाट एआइजी हुनलाई त्यहाँनिर गरेको चलखेल, आफूभन्दा सिनियर 3टालाई हटाएर आफू चाहिँ एक नम्बरमा जानलाई पोखरेल बन्धुको जुन सहयोग थियो त्यसलाई चाहिँ के म विजय मिश्रले भनिदिनु पर्ने?
ईश्वर पोखरेलको सहयोग थियो भन्ने चर्चा त्यति बेला चल्यो भने
त्यही त, त्यो त अनिखेर अनि ओखलढुङ्गा रामहरिलाई थाहा छैन, अनि रामहरिलाई कतिवटा थाहा छैन, ओखलढुङ्गा लड्न जाँदैछ नि त।
पैसा खुवाएनन् होला नि। त्यो ईश्वरी कार्की पनि त ओखलढुङ्गाबाट लड्ने रे, जेनजी, हाम्रो जेनजी दिदी बाइक चलाउने होला क्या, त्यो बाइकमा रेस्क्यु गर्ने होला, उनी पनि ओखलढुङ्गाबाटै लड्ने रे।
ए त्यही हो। तर अब त्यो त हुन्छ, तर अब त्यहाँ ओखलढुङ्गा भनेको तपाईँले हेर्नुभयो भने आउने भनेको त्यहाँ हर्क साम्पाङले कसलाई उठाउनु त्यही छ। ओखलढुङ्गा त है फेरि तपाईँलाई ओखलढुङ्गा, खोटाङ, पूर्वतिर चाहिँ अब अरू कहाँ तपाईँले यो जेनजी यो त्यो एआइजी गएर उसमा केही हुँदैन। त्यो अस्ति नै त्यो उसमा के अरे हाम्रो के नेवाङको छोरा थियो नि सुवाङको ठाउँमा कहाँ रासोपाको कम क्रेज थियो त, यस्तो ऊ जितिहाल्यो जितिहाल्यो भन्थ्यो, भरे जमाना जफत भयो क्या।
अनि माओवादीको मान्छेलाई लगेर राष्ट्रपामा उठाएपछि त्यस्तै हुन्छ नि।
अनि त्यो चाहिँ अनि को हो त? अनि त्यो अस्ति नै घुस खुवाएर गरेको ईश्वर पोखरेलको मान्छेले, ईश्वर पोखरेलले के, ईश्वर पोखरेलले के
घुस खुवाए त उनले, तर उनी घुस खुवाउँदैन है, विश्वराज पोखरेलले चाहिँ घुस खुवाउँदैन उनी, अरू कसैलाई एक रुपियाँ दिँदैनन् अनि तिनले घुस खुवाउँछन् त।
होइन आफूले त्यो अनि अरू त्यो त त्यो बचाएर त्यहाँ गएर बडो हो नि त। अनि त्यहाँ अरू कसैले एक रुपियाँ नदिने अनि बचाउने नेपालको प्रहरीको के अरे एआइजी भइसकेको मान्छेले हप्ता असुली नै होला भनेर पत्याउनुहुन्छ?
मलाई त विश्वास लाग्दैन विश्वराज त होइन, उहाँ आध्यात्मिक व्यक्ति, शालीन व्यक्ति होइन, सबै जस्तो लाग्छ, शिष्ट लाग्छ।
हप्ता असुली होला उसले? शालीन तपाईँले आध्यात्मिक व्यक्ति को भन्नुहोस् तपाईँले पशुपतिको चन्दा उठाइँदैन त्यहाँनिर, पशुपतिको पुजारीको उसमा पैसामा कति घोटाला भयो भन्ने कुरा आउँदैन।
होइन, तर हेर्नु न, हर्कले बिना मासु भात, बिना दारू पानी, बिना पेट्रोल होइन, बिना तपाईँको भत्ता, मान्छे त जहाँ गयो त्यही जम्मा गरे छन् सर। यो दलहरूको लागि रविभन्दा ठुलो थ्रेट त हर्क पो हुँदै गयो जस्तो देख्छु।
त्यो मैले तपाईँलाई बारम्बार भन्दैछु, हर्क साम्पाङले खाली गाग्रो बोकेर जुन आएका थिए यहाँनिर, त्यो खाली गाग्रो, एउटा खाली गाग्रोले 10,000 बराबरको जुलुसको त्यसले प्रचार गरेको थियो क्या। त्यो आन्दोलन कसरी गर्नुपर्छ भने टेक्निक हर्क साम्पाङसँग सिक्नुपर्छ। हर्क साम्पाङ भनेको पहाडमा हुर्केर, पहाडको काल्नाहरूमा खेलेर, सहरको चास्नीमा डुबुल्की मारेर, वैदेशिक आर्थिक बाध्यताले वैदेशिक रोजगारमा गएर त्यहाँको हन्डर खाएर राष्ट्रियताको भावना ओतप्रोत भएर फर्केको व्यक्तित्व हो क्या।
सबै बुझेको, सबै जानेको।
रवि भनेको रवि जस्तो ब्याङ्कको त्यहाँनिरको यताउता भएको क्रेडिटमा ऊ भएको भन्ने जुन सुनेर छ नि अहिले, अमेरिकाबाट किन छोडेका रविले भनेर, अमेरिकाबाट रवि देशभक्तको लागि छोडेको होइन, उनको त्यहाँको कन्डिसनले गर्दा छोडेको, एउटा पारिवारिक कन्डिसन, अर्को कानुनी कन्डिसनले गर्दाखेरि भनेर त प्रमाणित भइसकेको छ। कतिसम्म फ्रड बोलेर म महिनाको लाख डलर कमाउँथेँ भनेर पनि दिएछन् गफ। अनि त्यो गफ हामी रफो मास्टरले दिएको गफ हामीले मानिदिनु पर्ने, उनकै रुम पार्टनर छेउछाउको छिमेकीले भनिदिइसके आएर त्यो होइन भनेर ठग्दैन नि त्यहाँको धेरै मान्छेले त। अब त्यसरी अब यो ठग प्रवृत्तिले जनतालाई बेकुफ बनाउन पाइन्छ भन्ने कुरा अब पुरानो भइसक्यो। अब त हर्क साम्पाङ प्रवृत्तिले
ठगी त रहेछन् नि ओली, प्रचण्ड, देउवाले चाहिँ के गरिरहेछन् त? यिनीहरूले चाहिँ दिनका दिन झुट बोलिरहेछन्।
अनि त्यही भएर भागेका छन्, त्यही भएर त भाग्नु परेको छ।
अनि
आर्मीको संरक्षणमा गएको भन्ने एक दिन भन्छन्, त्यही प्रचण्ड के भन्छन्, म आफै आर्मीको संरक्षणमा गएको, हामीलाई राखिदिनुहोस् भनेर गएको भनेको छ उनले। केपी ओलीले भने 5 मिनट आर्मीले रिस्क्यु नगरे म मर्थेँ, मलाई मार्थे। यो त स्वीकार गरिसकेको कुरा हो नि त, होइन र? त्यसो भएपछि के छ भने
अनि जनताको म्यान्डेट पाएको हामी, यो जस्तो हार हुको सरकार हो भन्छन्, त्यही जनताबाट कुटिनु परे पछाडि के चाहिँ मजा भएर सर?
त्यही त म्यान्डेट भनेको होइन, जनताको म्यान्डेट पाएको भनेको घुस खुवाएर पैसा बाँडेर चुनाव जितेको र त्यो पैसा कमाउनलाई एक जति खर्च गर्यो त्यसको 10 डबल कमाउनलाई कमिसन खान बसेको।
के हो त म्यान्डेट भने? दुईजना जनतासँग चाहिँ भागेर हिँड्नु पर्ने भनेपछि के को म्यान्डेट भयो त?
अनि त्यो कमिसन खान बसेपछि जनताले के गर्छन्, भाटा लगाइहाल्छन् नि। कमिसन अचाक्ली कमिसन खाएपछि जनताले भाटा लाग्यो।
त्यही त, अरूलाई चाहिँ हाउको सरकार भन्थे होइन। तर जे होस्, अब ओलीबालाई दमकमा त गाह्रो भयो नि देखियो है। कि इलेक्सन अगाडिसम्म हो, मलाई त के लाग्छ भने त्यो अरू दिनसम्म चाहिँ सबै काङ्ग्रेस एमाले गाली गर्ने, अनि चुनावको दिन लास्टमा भोट हाल्ने त काङ्ग्रेस एमाले नै हो, हातै गएन बाबु भन्छन्, हालिहाल्छन्।
होइन, यस्तो सुन्नुहोस्, एउटा कुरा के छ भने हामीले अलिकति के गरिदिइरहेको छौँ भने तपाईँले विचार गर्नु भने नेपालको तराई भाग भारतले लान आँट्यो है, महाकाली बेच्नेले के ठेकान लेन्डु दोर्जे बनाउनलाई। यसो तपाईँले एउटा घटना भन्नुहोस् त, मान्छेले मलाई अस्ति एउटाले के सुनायो भने नि, ए विजय सर तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, लेन्डु दोर्जे बन्नलाई यो सबै नाटक गर्दैछ केपी ओलीले भन्छन् मान्छेले।
होइन, यस्तो हो नि सर, यो
केपी ओलीको सुन्नु, केपी ओलीकै पालोमा एमालेलाई कोल्याप्स गर्छन्। के तपाईँलाई बताइदिन्छु है त, पश्चिमाहरूको एउटा रिपोर्टमा के आएको थियो भनेदेखि नि आजभन्दा 2 वर्ष अगाडि है, रिपोर्टमा के आएको थियो भनेदेखि नेपालमा बसेर तिब्बतीहरूलाई सहयोग गर्न, तिब्बती स्वतन्त्र बनाउन नेपाललाई फिल्ड बनाउने हो भने हाम्रो सबैभन्दा ठुलो बाधक एमाले छ भनेर रिपोर्ट आएको थियो 2 वर्ष अगाडि है। म त्यो नयाँ कुरा तपाईँलाई बताइदिरहेको छु।
के अरे सर फेरि भन्नु त?
नेपालमा बसेर नेपालको भूमि प्रयोग गरेर
होइन, अध्ययन चाहिँ कसको भने?
अध्ययन, त्यो अध्ययन अनुसार यो जेनजी आन्दोलन भएको भने पनि हुन्छ।
त्यो अध्ययन चाहिँ कसको?
त्यो अध्ययन अब कसको होला तपाईँले पनि? जेनजी आन्दोलन कसले गर्दा? विदेशी अन्तर्राष्ट्रिय नियोगहरूको अध्ययन हो त्यो, जसले
भनेपछि स्वतन्त्र टिबेट होइन, फ्री टिबेटको लागि चाहिँ तपाईँको नेपालको भूमि प्रयोग गर्न
नेपालको भूमि प्रयोग गर्न जसरी पहिले वीरेन्द्र बाधक भएको थिए,
अहिले नेकपा एमाले बाधक छ।
नेपाल नेकपा एमाले बाधक छ, त्यसैले नेपाल नेकपा एमालेलाई ध्वस्त बनाउनु पर्ने छ। त्यसलाई कसलाई युज गर्ने भन्दा केपी ओलीलाई नै युज गर्ने भन्ने।
त्यो त प्रश्न भयो नि, केपी ओली युज भयो भन्ने कुरा त। त्यो अर्को फटा त्यो के अरे सञ्चार मन्त्री त्यति बेलाको अहिले पनि भन्दैछन् फेसबुक बन्द गर्नुपर्छ। त्यो त कमेडी गरिरहेछन् मलाई, अरे बाबा कमेडी गरिरहेछन् क्या, देश जलिसक्यो अझै बन्द गर्नु, कस्तो मिल्ने भए एक झापड चाहिँ होइन गालामा हिर्काउनु जस्तो कि यत्रो देश जलिसक्यो,
त्यही त अब एक ओहोरो पारा एक ओहोरो त्यो नसा न त्यो होइन, त्यस्तो गर्नु, त्यस्तोलाई त्यो रिब्याट, त्यस्तोलाई के गर्नु तपाईँ त्यो एडिक्ट भन्छ नि, त्यो नसा खाएको भन्छ नि उसलाई, होइन?
पागलपन हो भने।
त्यो नसा खाएको मान्छेलाई के भन्छ भने एडिक्ट भइसक्यो भन्छ नि उसलाई त, त्यो नसा बिना त यही सबैजना संसार यही हो भन्छ क्या।
कस्तो मान्छेलाई तपाईँको प्रदेश के भन्छ को मुख्यमन्त्री बनाइएछ, कस्ता मान्छेलाई सञ्चार मन्त्री बनाएका रहेछन्, कस्तो भेडो मान्छे चाहिँ रहेछन् के। अलिकति सोच विचार गरेर बोल्नु, त्यसको इम्प्याक्ट के हो बोल्नु।
होइन, राजनीतिमा जाने सन्का मान्छे होइन, सुन, राजनीतिमा जाने धेरै मान्छे सन्का मान्छे नै जान्छन् क्या। प्रदीप गिरीले के भन्छ, ए विजय तैँले एउटा कुरा भन्नु, मधेस आन्दोलनमा त्यो कृष्णबहादुर महराले सन्किएर त्यो उसलाई नरोकेको भए त्यो माओवादीहरूलाई त्यो न गोली चल्थ्यो न त्यो विद्यार्थी मात्रै न यो आन्दोलन यत्रो हुन्थ्यो। एउटा एउटा सन्की मान्छे चाहिन्छ क्या आन्दोलनमा, त्यो सन्की मान्छेले नै त्यहाँनिर त्यसलाई अगाडि बढाउँछन्। त्यसो यो सन्की मान्छे जो पनि त हेर अब त्यहाँनिर के हो मलाई
अनि हामीले भने पटक पटक भने यो नगर है, यसले यसको प्रतिफल राम्रो हुँदैन। मैले तपाईँलाई याद छ, तपाईँ हामी कुराकानी पनि धेरै गऱ्यौँ, इन्टरभ्यू पनि गऱ्यौँ। यो पृथ्वी सुब्बा गुरुङ तिमीले जे कुरामा यो के भन्छ लिडी ढिपी गरिरहेछौ, यो गलत कुरा गरिरहेछौ। केपी ओलीलाई पनि भनेको हो, यत्रो देश जलिसक्यो अझ बुद्धि फिर्दो रहन्छ कि, कस्तो चेतनाका मान्छे रहेछन्।
होइन, तपाईँले बुद्धि नफिरेको हुँदै होइन के। टिकटकलाई ल्याउँदाखेरि टन्न कमिसन खान पाइयो भने पैसा त यहाँ पो रहेछ भने त्यो कमिसन खानु पऱ्यो नि त्यहाँनिर, त्यसलाई यहाँ न्याकेर त्यो कमिसन खानु पऱ्यो, पैसा लाने हाम्रो। अनि हामी चाहिँ सबै ठाउँमा चाहिँ व्यापारीसँग चुस्न पाएकै छ, व्यापारी थर्र गएर पैसा लगाएर ब्यागमा लगाएर बुझाउँछन्, सब पैसा बुझाउन आउँछन्, भाटभटेनी पनि पैसा बुझाउन जान्छ होइन, भाटभटेनीको पनि चुसेको छ नि तिनीहरूले त। यहाँ सबलाई चुस्ने, हामी चुस्ने आएको हौँ भन्ने भएको छ। यी सोसियल मिडिया त आउँदैन भए हामीलाई दिँदैन, पख तँलाई यहाँबाट भने उसको सल्लाहकारले भनिदियो होला हजुर यहाँबाट यति अरब आउँछ भनिदियो होला।
अब त सम्झिने पानी छम्किने मात्रै त होला नि सर। अब त तपाईँको केपी ओलीकै नेतृत्वमा एमाले गयो भने म्याक्सिमम् 20 सिट, देउवाकै नेतृत्वमा काङ्ग्रेस गयो भने म्याक्सिमम् 20 सिट, अरू सबै हर्क रासोपा तपाईँ कुलमान बाँडेर समानुपातिक हिसाबले लैजान्छन् भन्दैछन् कि।
त्यही त हर्कको सबभन्दा बढी आउने चान्स देखेको छु मैले। जुन रफ्तारले अहिले पूर्वतिर हर्कको जुन इमेज बढिरहेको छ नि, त्यही त, अनि त्यसमा उतातिरको त्यो इमेज बढ्यो भनेदेखि त्यो एकपल्ट जसरी नानीमाया दाहालले सोलो ढोलो बनाएको थियो नि, जसरी बालेनले अस्ति सोलो ढोलो बनाएको थियो नि, असरी एक्लै प्रचार गरेर भयो भने धरानको मेयर भन्न सफल भएका थिए नि।
अब सुदूरपश्चिम जाँदैछन् उनी, पश्चिम जाँदैछन्।
अब त सङ्गठनमा धेरै मान्छे छन् हेर्नु। एकजना एउटा महिला अस्ति भर्खर त्यो उसको पार्टीमा गएको, पहिले मानव अधिकार केमा काम गर्थ्यो, एउटा एकाडेमिक काम गर्ने महिलाले भाषण गरे कि राजनीतिक भाषण गरेर हुँदैन, डायलग गर्नुपर्छ भने कि उसले कस्तो मिठो गरेर होइन। उनले चाहिँ के भन्यो भने कि त्यो धेरै गफ गरेर भने काम गरेर देखाउनु पर्ने हो, यहाँ हामी धेरै गफ गर्नेहरू बिग्रेको भनेर यस्तो मजाले भनिन् र त्यो काम गरेर देखाउने, श्रमको योगदान जुन गरेर देखाउने, हर्क साम्पाङको भिजन ठिक छ भनेर उसले चाहिँ व्याख्या गरेर देखेपछि आज हेर्नुहोस् त, धारा संविधानमा धारा छ तर पानीको धारा छैन नेपालमा। कस्तो राम्रो नारा छ हेर्नु न, संविधानमा चाहिँ धारै धारा छ, पानीको धारा चाहिँ भेट्दै भेट्दैन। कस्तो राम्रो, त्यही पानीको लिएर गएको रह्यो, त्यही नाराले पनि मान्छेलाई कतिलाई बनाउँछ मान्छेहरू, कति घन्टा गएर पानी ल्याउनुपर्छ।
त्यही त होइन, धुलोले जन्माएको कतिपयले अहिले के भन्छन् भने धुलो पार्टी धुलो पार्टी भनेका छन् कि उनी माटो चुनाव चिन्ह लिएर अगाडि बढेका छन् होइन। तर केही मान्छेहरू व्यङ्ग्य गरेर धुलो पार्टी भनिरहेका छन्, तर धुलोमा हुर्केका, धुलोबाट चाहिँ तपाईँको जन्मेका हर्क साम्पाङ होइन, र धुलोमै रमाउने हर्क साम्पाङले चाहिँ तपाईँको आम जनताको कमन म्यानको मन चाहिँ जित्न जित्दै गएका छन् क्या।
हो त्यही त,
अलिअलि त्यो बायस्ड भएका तपाईँको क्षेत्री बाहुनहरूको चाहिँ मन जित्न सकेका छैनन्, बढी धार्मिक होइन, अलि अन्धविश्वासी टाइपहरू छ, जति बेला नि पास्टर पास्टर भनेर कमेन्ट गरेर देख्छु होइन। त ती बाहेक अरू धेरै मान्छेलाई चाहिँ हो अब चाहिँ श्रम नै चाहिने रहेछ देश बनाउनको लागि भन्ने कुरा चाहिँ धेरैले विश्वास गरे जस्तो लाग्यो कि।
त्यही त, त्यही त हामीलाई विकास चाहियो, हामीलाई सिद्धान्त चाहिएको होइन, हामीलाई धर्म चाहिएको होइन, हामीलाई चाहिएको विकास। अनि विकासको लागि उनी जस्तो योग्य मान्छे देखिँदैन। त्यसो भएपछि बालेनलाई के अनुरोध छ भने उनी त अहिले अब शोकमा छन्, बालेनले पनि एकपल्ट गम्भीर भएर सोचेर निस्वार्थ भावनाले म हर्क साम्पाङलाई सहयोग गर्छु भनेर उनी जानु पर्यो। बालेन त्यो रविलाई सहयोग गर्ने होइन, कुलमा
बालेन र उनको मिल्दै मिल्दैन। बालेन कहाँ अब तपाईँको सुटेड बुटेड, हर्क साम्पाङ कहाँ तपाईँको हिलो धुलोमा बस्ने मान्छे क्या।
त्यही त मैले, तर त्यही पनि सहयोग त नगदी सहयोग गर्नु पऱ्यो नि त। हामीले पनि त बोलेर मात्रै उहाँलाई सपोर्ट, हामीहरू कतिजनाले उहाँको मान्छेहरूले मलाई फोन गर्नु छ, तपाईँले यो कति राम्रो कुरा बोलिदिनु भयो, लागत प्रभावकारिताको कुरा जुन मैले बोलिदिएको थिएँ त्यो त असली कुरा हो नि, त्यही हो नि वास्तवमा। अब अहिले तपाईँ हिमाल पहाड तराई तिनै ठाउँमा घुम्ने महेन्द्रीय प्रवृत्ति लिएर, महेन्द्र पहिले घुम्थे उ गर्थे सक्रिय हुन्थे, महेन्द्रको अलि भिन्दै इमेज छ, त्यस्तै उनी पनि घुमिरहेका छन्। यो घुम्ने मान्छे चाहिँ लाई चाहिँ प्रधानमन्त्री बनाएको किन नेपालीलाई त्यही चाहिएको छ क्या। नेपालीलाई के हुन्छ तपाईँलाई थाहा छ? यसो भेटेको बेलामा धाप मारिदिएर ल तपाईँ के समस्यामा सोधिदियो भने पनि त्यो 10 वर्ष बिर्सिँदैन अरे क्या नेपालीहरूले।
यो कुलमान घिसिङ पनि राष्ट्रिय फटा रहेछन् क्या सर यो मान्छे। अब बिचरा तपाईँको हेर्नुहोस् न, यता रासोपासँग दिउँसोभरि मिटिङ गरेर होइन के के कुरा भयो, अनि मलाई कि त छुट्टै सभापतिको पद चाहियो कि त दुईवटा सभापति राख्नु पऱ्यो भनेर ढिपी गऱ्यो भन्ने कुरा आएको आएछ।
होइन, त्यस्तो
अनि त्यहाँ कुरा नमिलेपछि अहिले बेलुका गएर बालेनसँग भेटेछन्। बालेन बिचरा यस्तो अवस्थामा रहेछन्, उनको बुवा बित्दैछ, उनको बुवा त्यस्तो बिरामी रहेछन् होइन, के रहेछन्।
बुवाको स्वास्थ्य लाभको कामना गर्नलाई बुवा के छ भनेर बुझ्न गएको हो, त्यही त त्यो फोटो कसले हाल्यो भन्ने कुरा आयो।
अनि त्यो फोटो पोस्ट आउने त अनि कुलमान घिसिङले हालेको नि थाहा छैन, त्यही त त्यही भएर राष्ट्रिय फटा भने नि।
त्यही त, त्यो त गलत गर्यो नि त्यो त हो, त्यो त बुवा बिरामी भएको बेला गएको फोटो हालेर त्यसलाई के
अनि ऊ त्यस्तो शोकमा तपाईँको जे भए पनि त्यो दिन केही न केही उनीहरू
अनि मैले के माओवादीको एटिएम भनेको थिएँ नि तपाईँलाई पहिले, तपाईँले उसले एउटा फटागिरी कुरा के गरे, फटा भन्नु अलि, तर ऊ सच्चिन सक्छ कि अझै पनि
त तिनको ब्याकअपमा भएको मान्छे जुन आयो नि, अहिले जो मान्छे खुलेर आएको छन् नि, ती मान्छेहरूले देख्दाखेरि चाहिँ यिनलाई रसातलमा पुर्याउँछन्। जसले कुलमानलाई बोकेका छन् नि, अहिले खुलेर आएको छन् एकजना व्यक्ति होइन, तिनले पहिला झन्डै झन्डै हर्कलाई सिद्ध्याउन खोजेका थिए, अब कुलमानलाई बोक्न थालेका रहेछन्, अब कुलमानलाई सिद्ध्याउँछन् पक्का।
हो तपाईँले हेर्नुहोस् अहिले प्रभु ब्याङ्कको के को एउटा त्यो जुन पक्राउ पऱ्यो नि, त्यसले त्यो फ्रीमा त्यो रविको के अरे रविको त्यो के अरे उ गरेर त्यहीँबाट रहेछ नि त आखिरीमा
शेरछन्। फ्रीमा कहाँ हुन्छ चेपाते, फ्रीमा कहाँ हुन्छ?
यसो जग्गाको मूल्य बढाएर हाल्दैन नि,
अनि त्यो सिओले गर्छ त्यो काम
त्यो गरेर त नि फसेको त्यहाँ भने त आइसक्यो त्यो त त्यसमा नि हामी न्युजै आइसक्यो त्यो, हेर्नु न त्यो त्यहीँबाट गरेर सिओको निर्देशनमा त्यो सबै भएको त्यो जग्गा कौडीको भएको जग्गा भन्ने, अब त्यो जग्गा त महँगै हो, तर यसरी ठ्याक ठ्याक जुन चिठी दिइरहेको छन्, रातिको 2 बजे पनि चिठी लिएर निकालेर दिइरहेको हुन्छन्, 12 बजे राति पनि चिठी दिइरहेको हुन्छन्, 11 बजे राति पनि चिठी दिइरहेको हुन्छन्।
कहाँ?
अफिस त 10 देखि 5 नै हो, तर चिठी त वहाँनिर 6 बजे निर्णय हुन्छ, 6 बजे ट्याक्क आधा घन्टा पछाडि चिठी पुग्छ त्यहाँ। अनि भने 24 घन्टा खटाएर मान्छे राखिरहेछ नि त्यो ब्याङ्कमा त। रविको लागि त्यो चिठी चाहिन्छ भनेर मान्छे चिठी बनाउने र साइन गर्ने मान्छे त्यहाँ 10 बजे राति भए पनि बसिरहेको छ क्या ब्याङ्कमा।
होइन, ब्याङ्कलाई फाइदा हुन्छ भने ब्याङ्क त बसिहाल्छ नि, ब्याङ्कलाई फाइदा हुन्छ भने गर्दैन त, उहाँ जाँदैन त, भ्यालुएसन गर्न कस्तो कस्तो डाँडा काँडामा त हिँडेर जान्छ।
अनि अब तपाईँलाई कुन जग्गा राखेको थाहा छ तपाईँलाई अहिले थाहा छ त?
मलाई थाहा छैन कस्तो जग्गा राखे,
हो, अब होइन, जसको जग्गा राखेको हो त्यो भ्यालुएसन गर्न मान्छेको यसको के रोल थियो अहिले पक्राउ पर्नेको पत्ता लगाउनुहोस् त। अनि त्यो जग्गाको मूल्य र अर्को ब्याङ्कको लगेर मूल्याङ्कन गर्न लाउनु त, अथवा तपाईँको चिनेको कुनै इन्जिनियर लगेर भूमिको मूल्याङ्कन गर्न लाउनु त, अनि थाहा हुन्छ।
कहाँको जग्गा हो, कहाँ को मान्छेको जग्गा,
त्यही त, अब त्यो तपाईँले त्यहाँ सोध्नु पऱ्यो नि, त्यही भएर त्यो यो कुरा न्युजमा आएको थियो।
अनि कहाँ आएको छ त? न्युजमा आएको छ, न्युजले त त्यही भनेर लेखिदिन्छ क्या। उनीहरूको पहिलादेखि नै समस्या थियो। हेर्नुहोस्, प्रभु ब्याङ्कको सिइओ जो अहिले पक्राउ परे उनको र अर्को त्यो प्रभु के भन्नेको त्यो दुईजना बिचको लामो समयदेखिको वार छ। उनीहरू बिच चाहिँ अरबौँ रुपियाँ तपाईँको प्रभु ब्याङ्कको पैसा तिर्नुपर्ने बाँकी छ। त्यही घोटाला प्रकरणमा खास उनी पक्राउ पर्नुपर्ने हो। अहिले ल्याएर रवि लामिछानेलाई जोडिदिरहेको छु, म छक्क परिरहेको छु।
त्यो पनि होइन, त्यो पनि जोडे
उनको जो व्यावसायिक पार्टनर छिन् होइन, तपाईँको प्रभु ग्रुप अफ म्यानेजमेन्ट छुट्टै छ, प्रभु ब्याङ्क छुट्टै छ होइन। त्यहाँ प्रभु ब्याङ्कको पैसा लगेर अरू अरू तपाईँको ठाउँमा इन्भेस्टमेन्ट गरेको हिसाबले जसरी सहकारीको पैसा अपचलन गरेर जीबी राईले जीबी ग्रुप अफ कम्पनीजमा इन्भेस्टमेन्ट गरे, त्यस्तै गरी यिनीहरूले गरिरहेछन्। त्यो भण्डाफोर भए पछाडि अहिलेको कुरा आएको।
हो, हो त्यही त।
अनि यसलाई तपाईँले गोलमटोल नपारिदिनु त सर, यो त गोलमटोल हो के।
अहिले कुरा काले काले सुन्न, त्यो सुन्नु, त्यो पनि भएर अहिले केसम्म आयो भनेदेखि त्यो त्यस्तै कुराहरू बच्नको लागि त यहाँ त गृहमन्त्री हुनुपर्छ, अर्थमन्त्री हुनु अन्य बचिन्छ। त्यसो भए त्यस्तै कुरा बच्नको लागि रविलाई
अहिले रवि गृहमन्त्री छन् त, अहिले रवि प्रधानमन्त्री छन् त।
होइन, रवि त्यही त, त्यही भनेको मैले त रवि सुन्न, रवि त्यस्तै कुरा बच्न गृहमन्त्री भएको जस्तै यो मान्छे पनि यो त जुन पक्राउ पऱ्यो नि,
कति दिन रवि गृहमन्त्री भयो भन्नुहोस् त?
सर
मैले नि भनेको एक महिनामा चैट हुन्छ भनेको पछि फेरि भए।
चस्मा त लाउनु भएको छैन नि सर, आज चस्मा खोल्नु पऱ्यो कि?
त्यही त सुन्नु न, मैले तपाईँले अहिले बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने यो मान्छे जुन छ नि अहिले पक्राउ परेको प्रभु ब्याङ्कले के भनेको छ भने उसले चाहिँ त्यहीँको स्टाफहरूले दिएको बयानको न्युज आएको छ।
के कनेक्सन छ रविसँग?
के आएको छ भनेदेखि उनी रवि बाहिर निक्लेर प्रधानमन्त्री भएपछि म अर्थमन्त्री बन्छु भनेर प्लानिङमा उनी थिए, तर त्यो त्यहाँसम्म पुग्न सकेनन्, त्यो थाहा पाइयो। त्यही भएर उनी चाहिँ के को
त्यो स्टाफले सिओलाई भेट्छ? तपाईँ कुनै एउटा ब्याङ्कमा जानुहोस्, त्यसले सिओलाई भेट्या हुन्छ?
होइन, त्यो भित्र बस थाहा पाइहाल्छ नि के भएको छ कसो भएको मान्छे बुझिहाल्छ।
बिएमसम्मले भेट्या होला होइन, त्यो सामान्य क्यासियरले भेट्या हुन्छ?
उसले भनेको भने त्यहाँ त कुरा त हुन्छ नि, तपाईँले कस्तो कुरा हुन्छ, एउटा गाडीको ड्राइभरबाट कुरा आउँछ, त्यो कोठा पुच्छा गर्ने मान्छेबाट कुरा आउँछ। कुरा त तपाईँलाई त के त सूचना आउनलाई त, सूचना आउन त उसको कोठा सफा गर्ने मान्छेले पनि कहिलेकाहीँ कुरा सुनिरहेको हुन्छ, उसको ड्राइभरले त सुन्छ सुन्छ, उसको पिएले सुने को मान्छे गयो को मान्छे आएको हेरिरहेको हुन्छ। भनेपछि तपाईँ उही आफै जानुपर्छ भन्ने होइन क्या।
त्यही त पिए, त्यही तपाईँले त अनि ब्याङ्कको के भन्छ स्टाफलाई सोध्नुहोस् भन्नुभयो, त्यो पिएलाई ड्राइभरलाई होइन,
होइन, स्टाफले भनेको भनाइराखेर न्युज लेखेको छ क्या कसैले, न्युज मैले पढेको
त्यो भाइ त्यस्ता न्युजको त त्यो त फ्याक्ट्री न्युज हो क्या। त्यस्ता न्युजलाई त म फ्याक्ट्री न्युज भन्छु क्या। ऊ देख्नु भएन बालेनको पिता भनेर यम बुद्धको बुवालाई चाहिँ तस्बिर राख्दै जिउँदो मान्छेलाई मारिदिए
त्यही त होइन, त्यही त। तर त्यो हो, तर तपाईँले तर यदि तपाईँले त्यो जबसम्म त्यो उसले कुन ब्याङ्कबाट लिएको उसले भन्नुहोस् त,
कसले?
बा के अरे रविको
उनीहरूकै 23 अर्बको कुरा छ सर। रविलाई कति करोड दिएको त्यहाँ भन्नु न त। ल छोडिदिउँ न, कोल्याट्रल बिना त दिनु मिल्दैन।
हो, सुन्नु होइन, मैले भनेको त्यो पनि होइन, त्यो त
राष्ट्र ब्याङ्कले अनुगमन गर्न सक्दैन, त्यसमा रविलाई जोड्नुपर्ने कुरा के छ? राष्ट्र ब्याङ्कले गर्ने यो काम त राष्ट्र ब्याङ्कको हो नि, हाम्रो होइन नि त।
होइन, त्यो पनि त्यही ब्याङ्कमा परेछ नि त, फेरि अर्को ब्याङ्कको भएको भए त्यो कुरै उठ्दैन थियो
होइन, त्यो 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 इम्प्रोपर होइन, तपाईँको गलत इभ्यालुएसन गरेर दिएको हो भने त त्यो त अहिले के भने झन् एउटा कुरा त क्लियर भयो त, राजनीतिक प्रतिशोध साध्य भने झन् क्लियर भयो त। सुशीला कार्कीको सरकार आए पछाडि झन् राजनीतिक प्रतिशोध साध्य रहेछ, किनभने यिनी त झन् काङ्ग्रेसी ब्याकग्राउन्डको मान्छे, काङ्ग्रेसलाई फाइदा गराइदिनु पर्यो, काङ्ग्रेसको भोट काट्ने भने त रवि हो।
पुरा होइन। तपाईँ तर यसो भए फेरि तपाईँले फेरि त्यही त भन्नुभयो, उता अब सुशीला कार्की काङ्ग्रेसको ब्याकग्राउन्ड भए पनि काङ्ग्रेसको कहिले पनि सुविधा नपाएको व्यक्ति, दुर्गा प्रसाईले के अरे दुर्गा सुवेदी उहाँको श्रीमानले प्लेन हाइज्याक भएको पैसा, त्यो पैसाको हिसाब प्लेन पैसा थियो नि, त्यो पैसा प्लेन हाइज्याक, त्यही त त्यो पैसाको हिसाब ल्याऊ भनेर माग्दा हिर्काएको बिपीले उसलाई झापड हिर्का, त्यहाँदेखि पार्टी छोड्नु परेको उसले।
कहाँबाट खायो? खोइ त्यो पैसा, खोइ त्यो पैसा, त्यो पैसा खोइ त
त्यो कहानी तपाईँको यादै छैन, तपाईँ सोध्नु न हो त नि, बिपीले झापड लगाएको,
बिपीले हिर्काएको, खोइ त त्यो पैसा।
त्यही त पैसा हिसाब माग्दाखेरि पैसाको हिसाब मागे उसले, यो हिसाब त किन तपाईँले पार्टीको लागि ल्याएको हो नि त पैसा त, व्यक्तिगत कसैलाई त होइन, त्यो पैसा के भयो भनेर हिसाब माग्दाखेरि त हिसाब माग्ने भनेर हिर्काइदिए। त्यहाँ पार्टीमा उसलाई दिएन बिचरा, उसलाई यति बिजोग बनाइदियो कि उसलाई इन्डियाको पुलिसले पक्रियो बम्बईतिर कतातिर बस्दाखेरि। अब त्यो पक्राउँदाखेरि पनि दुईवटा मान्छे नेपालीले गरेर सुराइ गरेछ, काङ्ग्रेस मान्छेले सुराइ गर्यो भन्नुहुन्छ उहाँले, होइन भनेर त्यो मसँग कुरा भएको छ त्यो त।
हो त।
अब त्यसो भएपछि के हुन्छ भने उहाँले भनेको कुरा त कहिले बिर्सिन्न नि त। के भनेको थाहा छ, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि तपाईँ एक दिन भेट्न जानुभएको थियो, तपाईँलाई केही गर्न सकिएन भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ, तिमीहरू सबैको पतन हुन्छ नि बल्ल हाम्रो पाला आउँछ भनेको थियो अरे के आयो त भने कति दूरदर्शी मान्छेहरू,
आयो त होइन? ए तिमीहरू सबैको पतन हुन्छ अनि हाम्रो पालो आउँछ भनेको थियो
हाम्रो पाला आउँछ भनेको थियो अरे उसले। त्यतिखेर बुझेर भनेको थियो न, तिमीहरूले हामीलाई हुन दिँदैन भन्थ्यो, किन बिपीले नै हुन नदिएको मान्छे यसले के हुन दिन्थ्यो भनेर भन्थ्यो नि त। अब त्यो त ऊ त भान्से भएर बसेको नि, तुलसी गिरीको भान्से हो नि सुशील कोइराला त,
हो र?
हो त नि।
तुलसी गिरीको
अनि तुलसी गिरी पहिले काङ्ग्रेसको हो नि त मान्छे
अनि पछि पञ्चायत छिर्दा पछाडि नि उनी भान्से भएर बस्यो त?
होइन, त्यतिखेर पहिले नै उता इन्डिया यहाँ हुँदा भान्से होइन त, इन्डियामा हुँदाखेरि बस्दाखेरि, इन्डियामा बस्दाखेरि फिल्मको हिरो बन्न गएको थिएँ सुशील कोइराला।
ए इन्डियामा हुँदा।
अनि कोइराला कोइराला भएपछि राजनीति अलिअलि सिकेँ, सङ्गतमा लागेपछि।
तर सर अब अन्तिममा नि तपाईँले भने जस्तो त सम्भव भएन नि। यसो हेर्दाखेरि तपाईँको महाधिवेशन प्रतिनिधि जो जो चुनिएर आएका छन्, विद्यादेवी भण्डारीले जति नै मसँग ब्याकअप प्लान छ भने पनि तपाईँले भने जस्तो महाधिवेशन अगाडि नै केपी ओली कर्याप झ्याप हुन्छन् भने जस्तो गरे पनि केपी ओलीलाई अध्यक्ष हुनबाट अब रोक्नु कसैले नसक्ने भयो, त्यो त क्लियर भयो नि।
अब तपाईँ त्यसको 3 स्टेपमा तपाईँलाई भन्नुहोस् है। पहिलो स्टेप, हिजो अस्ति भर्खर विद्यादेवी भण्डारीले एउटा स्ट्याटस बोलेकी छन्, के भनेको छन् भनेदेखि यो घटना 23, 24, 23 घटनाको मुख्य आरोपी केपी ओली हो भनेर।
के फरक, त्यसले के फरक पार्छ?
किन पक्रेन, छिटो पक्री भनेको खोजेको। तपाईँलाई मैले के भने यो 27 गतेभन्दा अगाडि कुनै न कुनै बहानामा पक्रिन्छन् भनेको छु नि मैले तपाईँलाई। अनि मैले एउटा इक्जाम्पल के दिएको भनेदेखि के छ र मुद्दा भनेर, केही मुद्दा चाहिन्छ मधेस आन्दोलनमा उपेन्द्र यादवलाई एउटा एक थान त्यो संविधान, अन्तरिम संविधान जलाउँदाखेरि अरू सबैलाई धेरैलाई साँझ राति नै छोडिदिए, उसलाई पनि राति नै छोडिदिएको भए त्यो यो मधेस आन्दोलन हुन्थेन। तर उसलाई थुनाएर सार्वजनिक मुद्दा लगाइदिएर राखिदिए। त्यस पछाडि मधेसमा के भयो, त्यसलाई छोड भनेर आन्दोलन हुन थाल्यो। अनि रमेश महतोको हत्या भयो। त्यस पछाडि के भयो, आन्दोलन चर्किँदा चर्किँदा मधेस आन्दोलन नै भयो। भने उसलाई अलिक दिन थुन्दाखेरि यहाँ त्यत्रो चर्क्यो। अब यहाँ कुरा के छ भनेदेखि तपाईँलाई भनिहाल 2 वर्ष अगाडि एउटा रिपोर्ट छ कि एमालेलाई नै एउटा बाधक हो भनेर, एमालेलाई कमजोर बनाउनु पर्ने छ होइन। अब त्यसको लागि तपाईँले एउटा कुरा के बुझ्नु, ईश्वर पोखरेल भन्ने मान्छे चाइनिज फेभरको मान्छे होइनन्, उनी भारतीय फेभरको मान्छे हुन्। ईश्वर पोखरेल भन्ने मान्छे त्यस्तो मान्छे हुन् जसको बारेमा खगेन्द्र सौडाले लेखेको एउटा लेखमा थियो। हिजो अस्ति एउटा चुटकिला भन्ने पनि भनेको थियो, पहिले पहिले पानी ट्याङ्कीमा पैसा भेटिन्थ्यो, अहिले अन्डरग्राउन्डमा पैसा भेटिन्छ भनेर। त्यो पानी ट्याङ्की भनेर कसको हो थियो भन्नु त राजीमा भेटिएको
त्यो त अब लेख्ने मान्छेले अहिलेसम्म भेरिफाई गर्न सकेको छैन। पैसा थियो भन्ने कुरा खोइ प्रहरीले कहीँ त्यो पैसा खोइ त। मैले त्यो हेरेँ पछि के रहेछ भनेर हेरेको, अब हाम्रो निमकान्तजीले लेख्नु भएको रहेछ होइन, त्यति बेला उहाँकै पत्रिकामा निमकान्त पाण्डेले लेख्नु भएको रहेछ। सूचना दिएको गोप्य सूचनाको आधारमा, त्यो पनि एउटा फ्याक्ट्री न्युज रहेछ क्या। छापा कुन प्रहरीले हान्यो, पैसा कहाँ लगेर बुझायो, खोइ त त्यो पैसाको त हिसाब दिनु पऱ्यो नि त निमकान्त पाण्डेले। पैसा खोइ त
त्यो। सुन्नुहोस्, त्यो पैसाको बारेमा त्यो पैसा देख्ने मान्छेहरू तपाईँले अब राजीव राज खोज्नुपर्छ, बुझ्नुभयो, छिमेकीलाई गएर सोध्नुपर्छ।
कुन चाहिँ दरबारियाले सूचना दियो, त्यस पछाडि उनले लेखे भन्ने कुरा आएछ।
होइन,
ल त्यसो भए त्यो प्रहरीले त्यो पैसा कहाँ बुझायो त? त्यति बेला को प्रहरीले छापा हानेको त्यसलाई त कराप झ्याप पार्नु परेन।
छापा हानेकै छैन।
अनि खोइ त पैसा,
पैसा कहाँ चुनावमा खर्च गर्यो होला नि, कहाँ पैसा कि राखिरहन्छन् अझ त्यति कुरा नि।
अनि कसरी ट्याङ्कीमा लुकाएको थाहा भयो त त्यो निमकान्त पाण्डेलाई?
कसैले कसैले सुनाउ छिमेकीहरूले पैसा राखिदिएको देखेँ,
उनले प्रहरीले छापा हानेको होइन, अनिखेरि प्रहरीको सूचना अनुसार भनेर लेखेका छन् क्या।
प्रहरीले छापा हानेर प्रहरीले छोडिदिएको, छापा हानेको पनि प्रहरीले छापा हान्नुभन्दा पनि प्रहरीले छोडिदिएको त्यो।
के का आधारले छोप्यो त? को प्रहरी थियो?
त्यो अब को त त्यो थाहा नि, त्यो तपाईँले त्यहाँ मान्छेहरू जो जान्छन् त सिआइडी प्लस हुन्छन्। तपाईँ थाहा छ एउटा ठुलो नेताको घरमा सिआइडीबाट लागेकै हुन्छ पुलिस, जहाँ पनि सिआइडीबाट लागेकै हुन्छ क्या।
अनि तर यो यस्तो रहेछ कि त्यो कतिपय कुरा चाहिँ पानी ट्याङ्कीमा हाल्छ नि त भने क्या सर, पानी ट्याङ्की त्यो पनि माथि क्या, त्यो भिज्दैन क्या।
एउटा कुरो सुन्नु न, पानी ट्याङ्की पानी हाल्नलाई भन्दा पैसा हाल्न राखेको ट्याङ्कीमा कसरी भिज्छ?
अनि माथि छतमा त पैसा तपाईँको ऊ हुँदैन भने त्यो घाम हुन्छ, त्यो घरभित्र होला, बरु घरभित्र कुनै बाकसमा होला, घरभित्रै ट्याङ्की बनाएर राख्नु
एउटा ट्याङ्की हुन्छ, दुई एउटा ट्याङ्की पानीको लागि एउटा खाली हुन्छ। होइन, घरभित्र राख्यो भने त्यो हुन्छ नि। तपाईँले कति अस्ति नै यहाँ एउटा मूर्ति हरायो मान्छेको, सब सुन्नुहोस् है त, यहाँ यो छ नि अगाडि, यी नजिकको मूर्ति हराएपछि
होइन यस्तो। तर हामी नेपाली यति अर्धचेतका रहेछौँ कि यस्ता वाहियात कुरा पनि विश्वास गर्ने कि सर।
सुन्नु न होइन,
तपाईँसँग पैसा भयो भने तपाईँ पानी ट्याङ्कीमा लगेर राख्नुहुन्छ त?
अनि अस्ति उसले पानी ट्याङ्कीलाई बनाएको उसमा पैसा भेट्यो भनेर आएको होइन कुरा यहाँ।
त्यो त अन्डरग्राउन्ड हो त। माथि माथि तपाईँ माथि माथि राख्नु कसरी सकिन्छ भने त छतमा कोही गएर निकालिदिनु सक्दैन, चोर्न सक्दैन।
अनि त्यो अनि माथि पनि पानी ट्याङ्की, तल पनि पानी ट्याङ्की होइन। मान्छेले त्यो अलि
अनि कसरी राख्ने चाहिँ, कसरी निकाल्ने, कसरी कसरी त्यो पैसा कसरी राख्ने भन्छ त्यहाँ?
अस्ति कसले भनेको थियो भने नि, सुन्नु न, के फार्म हाउसमा पैसा राखेको छ काठमाडौँ भ्यालीभित्र भनेर कसैले सुनाउँदै थियो अस्ति नै। फार्म हाउसमा पैसा किन राख्छ मान्छेले? जसको घर जलाउँदा पनि पैसा भेटिएन त्यसको त्यो फार्म हाउसमा राखेको भन्छन्।
यी सब काइते तर्क रहेछन् क्या। मैले चाहिँ आजकल विश्वास गरिनँ। पैसा रहेछ नेताको घरमा, फार्म हाउसमा के लगेर राख्थ्यो र होइन।
होइन, जसको घरमा भेटिएन नेताको त्यसको घरको त फार्म हाउसमै राखेको होला नि त। फेरि सबै नेता घरमा पैसा भेटेन नि त, भेट्यो त सबैको नेता घरमा पैसा भेटिएन।
आजकल
तपाईँले अब यो चाहिँ फार्म हाउसमा पैसा छ भन्ने भने कसले भनेको अरे? हाम्रो
बिचरा जसको गाडी चाहिँ 25वटा लाइन लाएर जलाइदियो नि, नानी बाबु खलेको।
जलाइदियो भने सूचना त हुन्छ नि त। अब त्यो अब मैले होइन तपाईँलाई एउटा कुरा भने सुन्नु, यो 3 स्टेप कुरा गर्न बाँकी छ मैले।
सुन न उसको कुरा, ओलीको कुरा गरौँ न।
सुन्नु, ओलीको त्यही 3 स्टेप कुरा गर्न बाँकी छ। ओलीलाई मैले के देखेँ भने म चाहिँ प्रधानमन्त्री भएको भए के गर्थेँ भनेदेखि यो अब 6 गतेसम्म म्याद छ नि त यो आएको छानबिन समितिको, 10 दिन चाहिँ त उसलाई लेख्न लाग्छ। अब उसले 23-24 गते नै केपी ओलीलाई बोलाउने, आज त्यो कति 13, 14, 16 गते भयो होइन, यो बिचमा केपी ओलीलाई बोलाउने, केपी ओली जान्न भन्दैछन्, अनि ट्रकमा पुरा प्रहरी लिएर गएर ल्याउने। त्यसलाई पर्खेको कहिले थाहा छ? यो 21 गतेदेखि सेना परिचालन हुन्छ, थाहा छ नि तपाईँलाई? मङ्सिर 21 गतेदेखि सेना परिचालन हुँदैछ, याद छ? हो नि, हो नि त, 3 महिना अगाडि भनेको छ नि त। अनि मङ्सिर 21 गते सेना, अनि सेना परिचालन भइसकेपछि त्यो आयोगले बोलाएको मान्छेहरूलाई, नआउने मान्छेहरूलाई सेनासहितको टोली गएर लिन जाने। अब त्यहाँ पनि म जान्न भनेर पाखुरा सुर्क्यो भने घडागुडुक गारेर हालेर ल्याउने त्यहाँ प्रतिवाद हुन्छ। प्रतिवाद हुँदा के हुन्छ भने जसरी उपेन्द्र यादवलाई सार्वजनिक मुद्दा चलाइदिएर राखिदिएको थियो, त्यसै गरी उनलाई पनि सार्वजनिक मुद्दा चलाएर म्याद थप गरेर एक हप्ता 4 दिन कति भन्छ राखिदिने, अनि उद्घाटन कार्यक्रम जान पाएनन्। अनि यहाँ त आगो बल्छ, अर्को आन्दोलन सुरु हुन्छ। त्यसले गर्दा के हुन्छ भने वार पारको स्थिति हुन्छ, महाधिवेशन सर्न सक्छ, त्यो एउटा स्थिति भयो। अर्को स्थिति के छ भनेदेखि तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, जुन शक्तिले उनलाई प्रधानमन्त्री पदबाट हटायो त्यो शक्ति उनलाई पार्टी अध्यक्ष पदबाट हटाउन खोज्दैछन्। तपाईँले भनेको होइन ऊ त जित्ने नै भयो भने कम्पिटिसनमा हार्छन् ईश्वर पोखरेल हो भन्नुभयो नि त। त्यो त कम्पिटिसनमा हारिसकेपछि के हुन्छ भनेदेखि एउटा दबाब फेरि सुरु हुन्छ उसलाई, केपी ओलीलाई। धेरै त उसको पक्षमा रहेछ, विद्यादेवी भण्डारीलाई देऊ भनेर त्यो माग मागेर सदस्यता देऊ भनेर त्यो महाधिवेशनमा त्यो कुरा उठाउँछ तिनीहरू, जुलुस निकाल्छन् तिनीहरूले। अनि त्यो दबाबले गर्दाखेरि महाधिवेशनबाटै पारित भएर उनलाई सदस्यता दिने भन्ने निर्णय हुन सक्यो भने उनलाई प्रधानमन्त्रीको फेस देखाएर भोट माग्नुपर्ने स्थिति गरेनन् भने केपी ओली प्रचण्ड के छ, ढोक्सो थापेर बसेको प्रचण्डले तपाईँहरू हाम्रोमा आउनुहोस्, सबै कम्युनिस्टहरू एक हौँ, विद्यादेवी भण्डारीकै अनुहार राखेर हामी प्रधानमन्त्रीको लागि भोट माग्छौँ भनेर गयो भने अर्को फेरि त्यहाँ सिक्वेन्स छ। यसो भएपछि के देखिन्छ भने आउने चुनावसम्ममा अघि तपाईँलाई भने जस्तो प्रचण्ड बङ्कर रूपी गोर्खामा गएर बाबुराम भट्टराईको आशीर्वादले चुनाव जितेको पनि काङ्ग्रेसले सपोर्ट गरेको। त्यस्तै केपी ओलीले पनि के गर्छन् भनेदेखि अनेक धुर्पन्जी लाएर घोडा टेकेर भए पनि म एकपल्ट मलाई माफी गरेर जसरी उपेन्द्र यादवले पहिलो सुरुमा हार नि सिके राउतसँग, दोस्रोपल्ट पनि हार्न आँटिसकेको थियो नि, थाहा छ नि त्यहाँनिर 12बाट हार्नै आँटिसकेको थियो। लास्टमा 2 दिन इन्डियनहरूसँग गएर हजुर तपाईँहरूसँग सकिनँ भनेर उसले त्यो चाहिँ मलाई जसरी पनि जिताइदिनुहोस्, तपाईँहरू के भन्छ मान्छु भनेपछि अनि त्यसरी दुई दिन पछाडि ब्याक भएको त्यो के अरे सिके राउत ब्याक भयो। सिके राउतलाई मलाई वास्ता उ गरेन भनेर त्यो हार्नेले त त्यहाँ त पार्टी छोड देखिहाल्नुभयो। उसले पार्टी छोड्न बाध्य भयो, तर सिके राउतले भारतको कुरा मानिदिए अनि उसले पनि भाग भयो भने त्यस्तै केही सेटिङ गरेर घोडा टेकेर उनले जित्न खोज्यो भने भिन्दै कुरा हो केपी ओली। होइन भनेदेखि केपी ओली नै भस्मासुर भन्ने हुन्छ नि, एमालेको लागि भस्मासुर हुन्छन्। जुन कुरा अहिले तपाईँलाई अस्ति जाउँ भनेको थिएँ, हिजो आज बोल्दैछन् उसले, उमेश गिरीले हेर्नुभयो भिरकुटीमा हिजो, कहिले हिजोदेखि हालेको जस्तो लाग्छ मलाई होइन।
ए बोलिरहनु भएको छ? ए गाह्रै छन्?
हाम्रो भिरकुटीजीको हाम्रो जानुभएको रहेछ, उहाँले खिच्नुभएको रहेछ, उहाँले धेरै प्रमाणहरू त्यहाँ पेस गर्नुभएको छ कि मदन भण्डारीको हत्यामा कसको कसको हात छ भनेर। यो सबै हेर्दाखेरि के देखिन्छ भने यसले एमालेको मान्छेहरूले अलिकति त पार्टीको सङ्गठनको लागि लाग्ने हो मान्छेहरूले चाहिँ एकपल्ट फ्री दिमागले सोचेर केपी ओलीले त कुन डिजाइनबाट पो अगाडि बढेका रहेछन् भन्ने कुरा फिल हुने बित्तिकै त्यो मान्छेले बाहिर अँ अँ भने पनि मुसुक्क हाँसेर हेल्प गरे पनि भित्र भोट हाल्ने बेलामा चाहिँ कुनै पनि घटना हुनसक्छ अथवा त्यो हार्न पनि सक्छन्। अहिले नहारे पनि पार्टी फुटेर कमजोर भएर फागुन 21 गतेसम्ममा चुनाव हुने स्थिति भयो भने उनलाई 3 ठाउँमै हार्ने, प्रधानमन्त्रीबाट हटाउने, पार्टी अध्यक्षबाट हटाउने, त्योबाट पनि नभयो भने संसदबाट पनि हटाउने, नजित्न दिने। यस्तो 3 स्टेपमा उनलाई काहीँ न काहीँ एक स्टेप त सफल भइसक्यो। अब दुईवटा स्टेप पनि सफल गर्नलाई अनेक, म त अब एउटा मान्छे मैले भनेर हुँदैन, तर जुन पदाधिकारीहरूसँग भेटेँ नि सुशीला कार्कीले एमालेको, उनीहरू खुसी भएर बाहिर निक्ले नि। महेश बस्नेतले सुशीला कार्कीको सपोर्ट गरेर बोलेर देख्नुभयो, हालेको देख्नुभयो, किन अब त्यो पक्रिँदैन यिनलाई भनेर उनीहरू कन्फर्म छन्। तर म के भन्छ, सुशीला कार्कीको मनमा होला जसरी म फागुन 21 गते निर्वाचन गराउनलाई सबैलाई मिलाएर लानुपर्छ, किन पक्रिने भनेर होइन। तर सुशीला कार्कीलाई जुन धरातलमा उनी प्रधानमन्त्री भएको हुन् त्यो धरातलले जे भन्छ त्यो गर्नुपर्ने स्थिति हुन्छ होइन। अब बरु म राजीनामा दिए दिन्छु तर म केपी ओलीलाई पक्रिन्न भन्ने भन्छन् भने भिन्दै कुरा हो सुशीला कार्कीले। होइन भनेदेखि केपी ओलीलाई पक्रिनको लागि सुशीला कार्कीलाई अरूले त दबाब दिएका छन्, विद्यादेवी भण्डारीले पनि दबाब दिएको देखियो बोलेर। भनेपछि केपी ओली अहिले सुरक्षित छैन, राजनीतिक सुरक्षा उनको छैन।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।